बोकेको सोनारे। अब कस्तो छ किमुख?
एकदम गुलियो छ।
बोका यता बन्दैछ है। ल ल बाबुल घन्टी बजाउनु ला। ला भइसक्यो। मलाई त यो चैते दशैंको पूजा गर्नको लागि चाहिँ मान्छेहरू बिस्तारै आउने क्रम छ। यता सामान बन्दैछ, देख्न सक्नुहुन्छ अर्ग्यानिक। चैते दशैंको पूजा सम्पन्न गरेर घरतिर लागिसकेको छौँ। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आज फेरि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। त्यो आज चैते दशैं पूजाको भिडियो बनाएर ल्याउँदैछु तपाईँहरू समक्ष। सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। ल है साथीहरू, आज चैतको 23 गते, आज चैते दशैंको दिन। देश तथा विदेशमा रहनुहुने तपाईँ सबैजनालाई चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज चैते दशैंको दिन हामीले चाहिँ माथि मन्दिरमा पूजा गर्छौँ। त्यसको लागि चाहिँ हामी ट्याक्क लाएर घरबाट बाउछोरा भएर निक्लेको छौँ। अहिले चाहिँ बिहानको 9 बज्न लागेको छ। ट्याक्क लाएर अब चाहिँ हामी यहाँबाट मन्दिरतर्फ प्रस्थान गरिरहेको छौँ। यो त आज के कस्तो हुन्छ सबै तपाईँहरूलाई चाहिँ यताबाट सबै भिडियोहरू बनाएर ल्याउने छु। पछाडि बाबुले चाहिँ सरजाम लिएर आएको छ नि, देखाइदियो बाबु सरजाम।
हेर्नु।
बाबुले सरजाम बोकिरहेको छ, मैले चाहिँ यहाँ खाने पानी बोकिरहेको छु। माथि मन्दिरमा चाहिँ पानी छैन नि त, त्यो कारणले चाहिँ घरैबाट चाहिँ पानी लिएर जानुपर्छ। अब त्यहाँ जाउँ लाग्छ, अब हिँड्दै जाँदा चाहिँ 15-20 मिनट जति लाग्छ। बाबुले चाहिँ किम्मुख खान लाग्यो यहाँ। कस्तो छ किम्मुख?
गुलियो छ।
ल ल खाइदिउँ न हामीले पनि। ल है साथीहरू, अहिले हामी चाहिँ आधी उधी बाटो आइसकेका छौँ। ट्याक्क लाएर आज चाहिँ बाबु पनि हिँडिरहेको छ सँगसँगै। अब यो खासै हिँड्दैन नि त, सहरमा बसेर पढ्छ, त्यही भएर अब यसले चाहिँ आफ्नो फाइनल इक्जाम सकाएर आइसकेको छ घर। र आज बाबुलाई मन्दिर लैजान भनेर पैदल हिँडालिरहेको छु है त म। आज चाहिँ ट्याक्क हामी चाहिँ बाबु छोराको यो कपडा पनि क्या म्याचिङ म्याचिङ रहेछ त हो, रेड रेड ब्ल्याक ब्ल्याक है, त्यो छ कुराकानी। अनि बाबुले चाहिँ देखिहाल्नु भयो सरजाम बोकेको छ, मैले चाहिँ पानी बोकेको छु। टक्क लाएर चाहिँ बाबु हिँडिरहेको छ। यो बाटैभरि सल्लाहको पातभरि सल्लाहको पात फेरि मस्त मस्त चिप्लिन्छ। बाबु चाहिँ टक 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 सरजाम बोकेर अगाडि अगाडि बढिरहेको छ है त। ल देख्न सक्नुहुन्छ। अब हामी अलमोस्ट आउन लागिसक्यो। ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ मन्दिरनिरै आइसकेको छौँ। धेरै माथि छैन, उहीँ माथि हो, 2 मिनट लाग्छ। वनको बाटो उकालै आएको भएर थकै लाग्यो, अनि हामी रेस्ट गरेको छौँ है। 2-4 मिनट यहाँ रेस्ट गर्छौँ अनि यहाँबाट चाहिँ निक्लिन्छौँ है त। त्यही हो, अब हामी पुर्खैदेखि अब देवी देउरालीहरू पुजेर होइन, प्रकृतिलाई पुजेर ट्याक्क लगाएर डाँडाकाँडामा रहेका देवी देउरालीहरूलाई पूजा गर्दै आएको कारणले गर्दा पनि आज यो डाँडामा बाजे बज्यै र कालिका हुनुहुन्छ। आज यो चैते दशैंको अवसर पारेर यहाँ चाहिँ पूजा गर्न भनेर यहाँ आएको छौँ। लगभग 15 मिनट जति हिँड्ने होला, धेरै बेर त लाग्दैन, धेरै टाढा छैन। अब हाम्रो घर देखिन्छ, तर यो जङ्गलले अलि नदेखिन सक्छ, किन आराम गर्छौँ अनि ट्याक्क लाएर जानुपर्छ। अब कति मान्छेहरू पछाडि आउँदै हुनुहुन्छ अनि कति चाहिँ अगाडि गइसक्नु भएको छ। बाबु खासै हिँड्न सक्दैन नि त, त्यही भएर बिस्तारै बिस्तारै आएको छौँ। चैतको महिना होइन, टक टक्दै घाम लागेको छ, गर्मी बढिसकेको छ। देख्न सक्नुहुन्छ बोट बिरुवाबाट चाहिँ रुखहरूबाट पातहरू पुरै झरेर नाङ्गो भइसकेको छ। ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ मन्दिरमा आएर पनि ट्याक्क लाएर यो सरजाम चाहिँ बुझाइसकेको छ, देख्न सक्नुहुन्छ। ल बाबुले घन्टी बजाउनु ला। उता दाइ हेर, उता पुजारी हेर, दाइ चाहिँ पुजारी यसरी हो कि बजाउने यहाँ हेर, यसो गर्ने। ल गर, ल यसलाई गर नि ठुलोलाई। ल हामी चाहिँ मन्दिर परिसरमा आइसकेका छौँ। ल बिस्तारै मान्छेहरू आउँदै हुनुहुन्छ। यता चाहिँ बाजे बज्यैको थान, यता चाहिँ कालिकाको मन्दिर है त। ल यो यता चाहिँ बोका टक्क लगाएर देख्न सक्नुहुन्छ। चैते दशैंको पूजा गर्नको लागि चाहिँ मान्छेहरू बिस्तारै आउने क्रम छ, देख्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ यो डाँडामा छ, यो हाम्रो बाजे बज्यैको थान, यो चाहिँ कालिका मन्दिर। अब बिस्तारै बिस्तारै मान्छेहरू आउने क्रम जारी छ। ल है साथीहरू, टक्क लगाएर देख्न सक्नुहुन्छ।
बोका यता बन्दैछ है। ल पूजाआजा सकियो, अब चाहिँ ट्याक्क लगाएर टिका लगाउनुपर्छ। छोरा पुजारी भएको भएर आफै लगाउनु पर्छ टिका, ट्याक्क लगाएर। त्यही हो। ल अब यहाँले
हो र दाइले त्यता लगायो त पहिला।
ट्याक्क लगाएर चाहिँ पूजाआजा चाहिँ सकिसकेको अवस्था छ र टिको टालो पनि गरेर प्रसाद ग्रहण गरेर म निक्लिसकेको छु। अब ट्याक्क लगाएर त्यो अघि देखिहाल्नु भयो। अब बोका पूजा गरेको अनि ट्याक्क लगाएर अब यो बोका बनाउनुपर्छ। त्यसपछि भाग लगाएर बोकाको भेजा भन्छौँ हामीले चाहिँ, प्रसाद भेजा लिएर चाहिँ घर जानुपर्छ है त। ल त्यही हो साथीहरू। खाना 28 किलो
कसले कसले अक्सिजन गयो।
सनारे ल
ए म त मलाई दिनु।
ए मा
यिनीहरू भन्न नमिल्ने
खोइ सेउला रबिन
होइस नदिने सेउला कोही गरेर फेरि यार। दाइको मासु कटिङ आजको खान्न के बाबु, रुगा लाग्छ।
लिएर जा, के लिएर आइज जा।
तिमीहरू गएन अझै बाबु?
अहिले जान्छ बजेसँग जान्छ।
ओके दाइ, त्यो सामान पोलिहाल्नु त। सामान है सनारे भन्छौँ हामीले लोकल भाषामा, बोकेको सामान। यो ढाड दुखेको खानु होइन, ट्याक्कै सन्चो हुन्छ यो बोकाको सनारे। ल यो ट्याक्क बनाउनुहोस्। अलिकति स्रोत साधनहरू पनि छैन, जे छ त्यसैमा चाहिँ गर्नुपर्छ।
फाल्तु रहेछ नि यो त पानी हाल्दैछ कि
अब सबैले आफ्नो काम गर्नुभएको। अब मैले यता फोरी भएको छु, यता बनाइरहनु भएको छ।
दाउरा ऊ यहीँ के ऊ यहाँ यतापट्टि त त्यो अस्ति दाउरा काटेको मसिना खुब छ।
खुकुरी एकदम लाग्दो रहेछ।
यो एकदम यो हतियार लाग्ने भएर के हो भन्दा त मैले दाँतले टोक्ने पनि छिटो हुन्थ्यो होला, बात त सही हो भन्दा है।
उधारले
भाग लाउन ए भइहाल्छ यसो।
अब भइसक्यो।
25 भाग 24 भाग कति लगाउनुपर्छ
आन्ध्र धनेवाला देखिएछन् दुईजना।
ल यो चाहिँ यो टाउको बनाउनु पर्यो है। नर्मल काट्दाखेरि टाउको हो, अहिले चाहिँ यहाँ मुड, यसलाई पनि बनाउनु पर्छ। हाम्रो चाहिँ यो प्रसादलाई चाहिँ भेजा भन्छौँ, यो भेजा चाहिँ बाँड्नुपर्छ। तर यो भित्री मासलाई हामी काम गर्नेले यहीँ भुट्टा बनाएर खान्छौँ है। नगर मलाई फेरि
नगर्नेले बोल्ने।
यस ए पानी ल्याउ त कान्छ।
मेवा के के छ सबै ल्याइदियो हुन्छ यता काम गर्न।
हल्ला लिएर आउनु पऱ्यो भोकला हलुवा
के अरे यहाँ छ लु,
ऊ त्यहाँ मेरो भाग खोइ त, त्यही खाऊ।
त्यही थियो क्या, को त्यहीँ छ?
मैले खान्न कि
ए
बत्ता
कस्तो सिधा हान्ने तिमीले हान्छौ यसो।
यता देऊ न सिधा हाने ऊ एकदम सिधा।
एक इन्च पनि फरक हाने हाने रहेछ नि।
फेरि आन त, सिधा आन त्यस्तो फेरि त्यहीँ
अझ फोर्ने हो भने त च्यात्ने होइन।
अब त पर्ने हो नि त्यहाँ जतिर छिल्ली बिल्ली हुन्न क्या।
ऊ हेर ठ्याक्कै
ल हेर ठ्याक्कै
पानी त लिएर आए पोखाउनु।
ल यहाँ मामाले पठाएपछि नमान्ने कुरो हुन्छ क्या।
अलग्गै गर्ने।
गिदी बाख्राको पोलिएर पुरै छेल्ली बेल्ली भयो। माथितिरको दाँत फाल्ने बाल्छिन् यो
त्यो फाल्नु पऱ्यो नि, होइन दुइटै फाल्ने नि दाँत त
तलतिरको त होइन, दाँत त त्यो त फालिदिइसक्यो माथि। यो त कि घर काट्दा त जोख्ने हो भन्थ्यो भाइ,
हो। घर काट्दा जोखो भने नि यहाँ जोख्नु पर्दैन।
यो त जोखिन्न, यो त मोल्लो जोख्नीमा यसरी काटेर नि छ र, यहाँ त मोल्लो हो कि
यहाँ त भाग लाउने हो कि अन्दाजी हो?
म ल
यो त जोख्न मिल्दैन नि देउताको त।
रबिनले
खोइ यता ल्याउ।
ऊ त्यहाँ मेरो त्यो मेरो भएको त्यो यति मलाई खुवाइदियो त्यो हौसा परिसक्यो।
अँ
यति यति अलि धेरै खान्न कि यति
अलि धेरै खुवाइदेऊ,
त्यो डल्लो बनाएर हालिदिनु।
अलि
होइन होइन हौसा परेमा यति।
अलि धेरै हालिदेऊ।
सबै खाऊ के, सबै खाऊ के, दुनै खाऊ के, अब मामाले खानु कि?
ए पर यता ल्याउ त, यता ल्याउ त यति।
ल्याउँ ल्याउँ ल्याउँ।
आँखो के गर्ने आँखो?
आएको त पोल्ने खाने खानेले के त नखाने।
खाने हो कि पोलेर खाने हो?
काम गर्ने मान्छेलाई भने यो हो यो हो।
अँ हो, त्यो जोम्न आएन हुन्छ कि प्रसाद त एउटै त हो नि
ल
यता मैले एउटा कति मिस ल भयो।
ल
एउटा मात्रै खाइदिन्छ,
मिठो रहेछ, शीतल हुने भयो।
पानीको पूर्ति गर्छु नि।
दाइ। ल आँखा नदेख्नेलाई आँखा पोलेर खानलाई यहाँ रेडी छ।
होइन, मलाई त केही चाहिन्न, मैले एकदम देख्छु, तिमीहरूले धेरै देख्छु।
हँ गर्दन है गर्दन।
यसले
ऊ त खुकुरी
ए ल्याउ त त्यो अलि ठुलोले हुन्छ कि?
कति शैली हुन्छ यसरी। हो हो त्यो प्याज काट्नु हुन्छ त्यसले। हो त्यसले प्याज।
ऊ अलि
अँ यो अलि
छोडी सबै चाहिँ बनाऊ के।
अँ
भान्जा ए समात नि, मामालाई समात्ने।
मासु।
सुर्ती खाएर हात पस्यो कि नै?
ए भगवान, अब केला 24 घंटे से कपड़ा धुल रहा हूँ, अब कैसे तू हंसाऊं से रात वाले आते
साला ये खाने के लिए एक आरी भी दे दो भन्दै एउटा रास्ता मलाई बहुत हात लाग्छ त्यो यार। लुगा धोइरहेको हुन्छ, रोटी लिएर दिन्छ क्या।
अब ये पूरे खाने के लिए।
अभी रोटी त दिए, अभी एक आरी भी दे दो भन्छ यार, कहाँ हँसाउँछ। उचाल्नु न, उभिनु क्या तपाईँ, उभिनु।
खुर्सानी आएन है, खुर्सानी
पो भान्जा त्यो समात न, भ्याइने एउटा मात्रै होइन, चारवटा छ यार।
घुमाउनु घुमाउनु। ल यसलाई चाहिँ दाइ 20 भाग च्याट्ट पारेर दिउँ न। यसलाई 20 भाग लाउनु पर्यो, यसलाई पनि 20 भाग लाउनु पर्यो। यो चाहिँ फल मासु हो कि यो टाउको र ढेकुलो।
बुझ्न पऱ्यो नि उसले चिली भनेको फेरि।
अरे यार सबैलाई आफू चाहिँ पढे लेखेको नसम्झेन नि भन्छ।
चिनी चिली भन्दा फेरि चिनी लिएर आउला र फेरि हैरान।
के त कानले नसुन्ने।
किन चिनी खोज्यो होला नि मन लाग्यो। चनारे
यो सोनारे हे, यो म जस्तो ढाड दुखेको मान्छेले खानुपर्छ, यो बोकेको सोनारे।
दाइ
अघि त हल्लो खाएको दुना फाले सबै।
This is सोनारे
सँगारे कि सँगारे
तर त्यो है फलौरा, फलौरा
सनारे बाल्ने खान्न, सनारे नखानेहरू बाल्दैन। मासु पनि छोडिदिई गर्ने सुन्थेँ बाल्दा अस्ति।
बज्नु खान्न खान्न
टेस्टी,
केही छैन, नुन र बेसार मात्रै हो।
त्यही पनि टेस्टी हो।
पात टिप न भान्जा।
ल
अँ अँ
तालको पात तिमीहरूले खाओ।
ल सोनारे खाऊ दाइ।
ल पात टिप्नु पर्यो तिमीहरूले।
परेको कुरा नगरेर यहाँ निकाल।
भ्याइएला फेरि हाल्ने नहाल्दै।
खै कहाँ कुकेर गएर
पात टिप्न गएको के?
समाजमै भएको
हो हो, यहाँ हाल त अलिकति।
कत्रोडा भयो यार।
यहाँ अलिकति हाल त कमल।
आउनु न।
यसमा नहाल न, होइन त्यो फालेको त ऊ भयो।
ल ल मजाले खाऊ सोनारे सोनारे।
त्यो गिलास बाले यता दे त त्यो गिलास।
नसा गेडा कहाँ रहेछ?
पौवा भान्जाले उयो लिएर आउँदाखेरि त भ्याइन्छ यो सोनारे त पातले भयो। भान्जा लिएर आऊ छिटो। ओ लोकल ल दिने भए माल्दैले लोकल दनका।
पोवा भान्जीलाई, पोवा भान्जीलाई।
त्यो पनि होइन
हो त्यो पातमा ल्याऊ तिमीले।
ला होइन क्या। मलाई त यो खाने बित्तिकै अर्कै भयो त, ढाड त दुखेन।
ला सेकेन्ड चन्द सेकेन्डमै परिवर्तन। भान्जाको ढाड चाहिँ सन्चो होला जस्तो उयो खाएपछि।
ढाड दुख्यो के हुन्छ?
देखाउ सामान
भान्जाको सामान तगडा छ जे होस्।
सामान
होइन, त्यो सामान होइन, फेरि त्यो सामान डबल
काम नलाग्ने सामान यस्तो काम
जलपान कार्यक्रम
जलपान कार्यक्रम भइरहेको छ यहाँ।
हो। नानी खाने के गराउनु भएको छ?
मासु काट्नुभयो अनि उता भुट्टा पकाउने क्रममा मामाहरू जीवन त्यहाँ बसेछन्, बाजे यहाँ बस्नुभएको छ।
ए
बाखरमा छौँ हामीहरू।
पानी भ्याइयो होला खानु नि।
बोतल थियो नि खै होइन ऊ छ बोतलमा।
फेरि
घाँटी भइहाल्छ। ल ल ल काट्नु काट्नु त्यो त भाग लाउनु बेला दिन अब पिस लाग्यो, पिस बनाइसकिएछ।
भयो भान्जा भयो। ओ भाग लाग्यो। अर्को
मोबाइल घुमाएको आयो भने त मैले देखिरहेको
जाँगे लाएर
जिनिस पाक्दैछ यहाँ, जिनिस।
आज फेरि जाँगे लाएर आइन्छ। सामान लुकाऊ सामान।
है साथीहरू, ट्याक्क आज चाहिँ चैत 23 गते चैते दशैंको अवसरमा चाहिँ हामीले यहाँ बाखर बाजे बजै कालिकामा चाहिँ पूजाआजा गरेर ट्याक्क लगाएर मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ बोकाको चाहिँ भेजा चाहिँ भाग लगाइरहेको छन् होइन। त्यो त अब चाहिँ ट्याक्क यो भेजा तयारी गरेपछि यता सामान बन्दैछ, देख्न सक्नुहुन्छ अर्ग्यानिक। अनि यो सामान खाने अनि चाहिँ ट्याक्क चाहिँ भेजा लिने अनि घर जानुपर्छ है त। ल त्यही हो कुराकानी चाहिँ। जङ्गल चाहिँ देख्न सक्नुहुन्छ है मान्छेहरू, मन्दिर,
ए पैसा फेरि कसले यस्तो फालेको बिस्कुट
मेरो होला।
मासुका भाग चाहिँ यस्ता छन् है। त्यही हो है त। ल साथीहरू देख्न सक्नुहुन्छ अब चाहिँ ट्याक्क लाएर पूजा सकाएर यो भेजा पनि काटकुट गरेर सबै भाग पनि लाएर भ्याएर अहिले हामी चाहिँ भुट्टा खान लागेको छौँ है, यो सामान खान लागेको छौँ। त्यही है त, देख्न सक्नुहुन्छ। ए यति यति पऱ्यो है, धेरैजना छौँ हामी, त्यही भएर सबैले बाँडीचुडी खानुपर्छ भनेर ट्याक्क लाएर हामी यति खाएको छौँ है। दाजुभाइहरू अगाडि देख्न सक्नुहुन्छ, उता पनि देख्न सक्नुहुन्छ। ल त्यो त अब यो भुट्टा सुट्टा खाएर भ्याएर अनि यो भेजा उठाएर अनि घरतिर जानुपर्छ है त। ल त्यही हो। गाउँघरमा यसरी डाँडामा चाहिँ देवी देउरालीलाई पुजेर ट्याक्क बसेर सबै साथीभाइसँग खाएको मजा चाहिँ बेग्लै हुन्छ है, देख्न सक्नुहुन्छ है ट्याक्क। ल भेजा बाँड्ने सुरु भयो यहाँ चाहिँ। ल देख्न सक्नु भेजाको नाम चाहिँ।
सीताराम भट्टराई भयो, प्रेम नारायण भट्टराई भयो, तारा भण्डारी भयो होइन, विष्णु भण्डारी भयो, ऋषिराम भण्डारी भयो, पार्वती भण्डारी, नरेश्वर भण्डारी, सागर रेश्मी पनि भयो,
ए भइरह।
ल बोकाको भेजा बाँड्ने कार्यक्रम छ। अब चाहिँ करिब करिब यहाँ चाहिँ कामसाम सकियो, अब यहाँबाट चाहिँ हामी निक्लिनु भयो लाग्यो है त। ल अब यहाँबाट सर निक्लिन्छौँ। अहिले चाहिँ दिउँसोको
हो त्यही हो, त्यही हो,
सधैँ बाखर पूजा गर्न आउनु पाइयोस्।
अहिले चाहिँ 2 भइसकेको छ दिउँसोको। ट्याक्क लाएर अब चाहिँ भेजा सेजा पनि हात पारिसक्यो। अब यहाँबाट चाहिँ हामी घरतिर जानुपर्छ है त। ल ट्याक्क लगाएर अब यहाँबाट चाहिँ मन्दिरको पूजाआजा सकिएर बोकाको चाहिँ भेजा चाहिँ ट्याकटुक काटकुट गरेर भाग लगाएर भेजा पनि उठाइसकेको अवस्था छ। अब यहाँबाट चाहिँ हामी ट्याक्क लगाएर घरतिर जाने है त। ल त्यही हो कुराकानी। यो चाहिँ तानसेन नगरपालिका वडा नम्बर 13 केरवादीमा पर्छ है। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। त्यही है त। ल यता चौपारी छ, तिनीहरूले भाग लिएर हिँडिसके। भेजाको पैसा उठाउँदैछन् है यहाँ।
तारा भण्डारी, तारा भण्डारी, विष्णु भण्डारी,
ल ल ल ल ल ल अब यो भेजा लिएर पैसा दिइसकेका सबैजना चाहिँ अब घरतिर जानुभयो। अब यो पैसा दिन बाँकी रहेको चाहिँ बाँकी हुनुहुन्छ है त। ल देख्न सक्नुहुन्छ।
सागर बहादुर।
ल भेजाको चाहिँ भेटी उठाइरहन्।
पैसा जान्दै
जाउँ ल जाउँ,
यो जीवनलाई पठाइदिने कि माल्दै
त्यो फ्रिजमा राखिदियो हुन्छ कि।
पालै आउँछ नि।
ल आऊ है, आएको मैले हात मारिदिइसकेँ, पानी हालेँ। ल हो साथीहरू टक्क लगाएर अब हामी यहाँबाट पूजाआजा सम्पन्न गरेर घरतिर प्रस्थान गरेको अवस्था छ है त। ल देख्न सक्नुहुन्छ। अप्ठ्यारो रहेछ क्या भाइ। रुक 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 रुक।
न
काम छैन, काम भएको छैन कि, भएको छैन, भएको छैन, भएको छैन। ल त ल बाई। ल ल त्यही हो।
फर्किनु मैले त।
त दसैँको पूजा सम्पन्न गरेर घरतिर लगाइसकेको छौँ।
ओ
देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ अरू गाउँलेहरू चाहिँ हिँड्दै आउनु भएको, म चाहिँ ट्याक्क लगाएर भाइसँग घरतिर हिँडेको अवस्था हो है त। यो